अब हामीले चाहिँ किन कन्सल्टेन्सीलाई चाहिँ अब हामी त we got scam, त्यो हामीले अब एक्सेप्ट गर्नै पऱ्यो, किनकि हामीले केही अरेस्टहरू पनि त्यस्तो केही गर्न नि मिल्दैन उनीहरूलाई, मतलब इलिगल भइसक्छ हामीहरूले त गर्दाखेरि। तर हामी नेपालमा बसेको जुन कन्सल्टेन्सीहरू छ नि, तिनीहरूलाई चाहिँ किन चाहिँ हामीले अलिकति स्ट्रिक्ट रुल्स या के हुन्छ नि, उनीहरूलाई चाहिँ केही गर्न, मतलब उताबाट चाहिँ बन्द गर्न, मतलब स्टुडेन्टहरू लिएर आउनलाई बन्द गर्ने, कन्सल्टेन्सीहरू यस्तो फेकहरू स्क्यामहरू सबै किन चाहिँ हामीले रोक्न सक्दैनौँ भन्ने त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ होला?
केही विद्यार्थी Bachelor in Hospitality Management and Tourism पढ्न युएई पुगेका छन्। अक्सब्रिज इन्टरनेसनल मार्फत युएई पुगेका उनीहरूले सेन्ट्रल एकाडेमी फर म्यानेजमेन्ट स्टडिजमा अध्ययन थाले। त्यसका लागि उनीहरूले 10 लाख भन्दा बढी रुपैयाँ खर्च गरेका थिए। कलेजलाई मात्रै 5,20,000 रुपैयाँ बुझाएका थिए। युएई पुगेर उनले 3 साता मात्र कक्षा लिन पाए। त्यसपछि भर्चुअल ट्रेनिङ सेन्टरका नाममा भर्चुअल कक्षा हुने बताइयो। जाने बित्तिकै कलेजको पूर्वाधार पुरै शून्य थियो। विश्वविद्यालय भनेर लगिएको ठाउँमा केही पनि थिएन। त्यसपछि उनीलाई बल्ल थाहा भयो कि आफू ठगिएको छु भन्ने बारे।
आज 15 दिनपछि बल्ल मेरो भाइको भिजा क्यान्सल भएको थाहा भयो। अब 2 हप्ता मात्र टाइम छ उसँग। भनेपछि कलेजहरूले अहिले नभनी गरेर झन् फाइन लाग्ने चाहिँ हुनसक्छ। अर्को त्यो गेम पनि खेलाएर रहेछन् हामीसँग, मसँग मेल छ विश्वजित दाइ, म हजुरलाई फरवर्ड गरिदिन्छु।
ओके।
त्यस्तो गरिराख्ने क्या। अनि अब पढाइ त हाम्रो
भएपछि 60 डेजको ग्रेस टाइम हुन्छ है फेरि।
होइन, ग्रेस टाइम पनि होइन, अहिले रहेछ 2 वर्षको भिजा हुँदा हुँदै बिचमा नै क्यान्सल गरिदिएर।
उनीहरूलाई विश्वविद्यालय भनेर पढ्न ल्याएको त भर्चुअल ट्रेनिङ सेन्टर रहेछ। युनिभर्सिटीको नाम दिएर भर्चुअल ट्रेनिङ सेन्टर चलाइरहेको पाइएको छ। यो कुराको आवाज उठाउँदा उनीहरूलाई कन्सल्टेन्सीले धम्की दिने गरेको छ। 9 महिनामा 3 च्याप्टर भन्दा बढी पढाइएको थिएन। लाइसेन्स डिपार्टमेन्टमा बुझ्दा त भर्चुअल सेन्टर मात्रै रहेछ। विद्यार्थीले हामीसँग यसै गरी गुनासो गरे। यति मात्र होइन, यसले डिग्रीको प्रमाणपत्र दिन नपाउने समेत खुलेको छ। केही विद्यार्थीहरू अहिले नेपाल फर्किएका छन्।
एजुकेसन लाइक कोर्सको भनेर मलाई चाहिँ त्यसको बारेमा बुझ्नु मन लाग्यो। म आएको लाइक 10 मन्थ भइसक्यो, अनि यहाँ स्क्याम भन्ने हल्ला चलिरहेको छ। सबै नेपाल गइसके, अन्त नेपाल गएर लाइक गृहमन्त्रीमा गएर भिडियो पनि बनाइरहेछन्। अनि अब हजुरले कुरा नै गर्नुभयो झन्, त्यसपछि मलाई के लाग्यो भन्दा हजुरसँग नलेज नै होला पक्कै, हजुरले नाम नै लाइक स्पेसिफिक लिनुभयो नि त।
हजुर, त्यसमा धेरै स्टुडेन्टहरू भएको मैले त्यसको नामै लिएको हो। हजुर। स्टुडेन्ट सबसे बढी सिक्छ।
हजुर।
त्यही भएर मैले त्यसको नाम लिएको। अरू धेरै कलेजहरू छ, तर मैले जानकारी गराउनु तपाईँलाई बोल्छु। अरू साथीहरूलाई केही?
त्यसको बारेमा चाहिँ अहिलेको रिसेन्ट न्युज अनुसार चाहिँ लाइक अब नेगेटिभ छ नि त, अब स्क्याम भनेर लाइक।